Hello and namaste everyone, welcome back to Nabina's garden. साथीहरू, तपाईहरू यहाँ देख्न सक्नुहुन्छ मेरो गार्डनमा चाहिँ अहिले यो आइस प्लान्ट एकदमै राम्रोसँग फुलिरहेको छ। यसलाई चाहिँ हामीले ट्रायलिङ आइस प्लान्ट भनेर पनि चिन्छौँ। आइस प्लान्टहरू त धेरै नै थरीका पाउन सकिन्छ। मसँग चाहिँ यो एउटा ट्रायलिङ आइस प्लान्ट रहेको छ। एकदमै राम्रोसँग फुल्छ कि यो फुल। यो फुल चाहिँ वर्षको एक पटक मात्रै फुल्छ। फुल्दा चाहिँ एकदमै राम्रोसँग ढकमक्क तरिकाले पटलाई नै कभर गर्ने गरी फुल्छ। यो फुलहरू चाहिँ यस्तो राम्रोसँग ढकमक्क तरिकाले दिउँसोको समयमा मात्रै फुल्ने भएकोले चाहिँ मैले अहिले 12 बजेको समयमा यो भिडियो सुट गर्दैछु। तपाईहरूलाई यो फुलको एकदमै राम्रोसँग ब्लुम भएको देखाउनको लागि मैले अहिले दिउँसोको घाममा यी फुलहरूको यसरी भिडियो खिच्दैछु। हेर्नु न, एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। यी फुलहरूलाई चाहिँ मैले त्यति ठुलो पटहरूमा पनि रोपेकी छैन, सानो सानो पोली ब्याग र यस्तो डिब्बामा रोपेकी छु। यो एउटा डिब्बामा चाहिँ यसरी होलहरू गराएर मैले यो प्लान्टको कटिङहरू सारेकी थिएँ। अहिले चाहिँ एकदमै राम्रोसँग यसरी फुलहरू फुलिरहेको छ। यसलाई चाहिँ मैले अलि पछाडि कटिङ सारेको भएर होला यसमा अब फुलहरू फुल्दैछ। अरूमा चाहिँ एकदमै राम्रोसँग फुल फुलिरहेको छ के। हेर्नु न, यो सानो पोली ब्यागमा पनि एकदमै राम्रोसँग यो फुल फुलेको छ। यो फुल रोप्नको लागि चाहिँ हामीलाई त्यति ठुलो पटहरूको पनि आवश्यकता पर्दैन। सानो सानो पटमा पनि हामीले यी फुलहरूलाई एकदमै राम्रोसँग फुलाउन सकिन्छ। मसँग चाहिँ यी फुलहरू 3-4 वटा पटहरूमा रहेको छ। पटभन्दा पनि मैले सबै पोलीहरूमा मात्रै रोपेकी छु। यो चाहिँ हेर्नु न, सानो पोलीमा पनि यस्तो राम्रोसँग चारैतिर यी प्लान्टहरू फिजारिएर यस्तो राम्रोसँग फुलेको छ। यो पनि मैले पोली ब्यागमै रोपेको फुल हो। यो पनि एकदमै राम्रोसँग फुलेको छ के। सबै प्लान्टहरूलाई चाहिँ मैले पोली ब्यागमा नै रोपेकी छु। यो एउटा फुललाई चाहिँ मैले सानो डिब्बामा कटिङ सारेकी थिएँ। अलि पछाडि अलि ठुलो पटमा रिपोर्ट गर्नु पर्ला भन्दा भन्दै मसँग खासै पटहरू पनि नभएको भएर मैले यो डिब्बामा नै राखेकी थिएँ। यसमा पनि यस्तो राम्रोसँग फुलेको छ। यसको चाहिँ डिब्बा पनि फुटेको छ कि म तपाईँहरूलाई देखाउँछु है। हेर्नु न, यसरी यो डिब्बा पनि यसरी फुटेको छ। यति सानो छ कि डिब्बा पनि, तर फुल हेर्नु न यस्तो राम्रोसँग फुलेको छ। यो फुललाई चाहिँ हामीले कटिङबाट पनि सजिलै घरमा धेरै प्लान्टहरू बनाएर यसरी फुलहरू फुलाउन सकिन्छ। मैले पनि यो प्लान्टलाई 3-4 वर्ष अगाडि सानो बेर्ना ल्याएर रोपेकी थिएँ। अहिले हेर्नु न, यति धेरै प्लान्टहरू बनाएर यसरी ढकमक्क फुलाएकी छु। यो प्लान्ट चाहिँ इजी टु ग्रो प्लान्ट भन्छु म चाहिँ। यसलाई चाहिँ हामीले खासै केयर नगरी पनि यति राम्रोसँग फुलहरू फुलाउन सकिन्छ। मैले चाहिँ यसलाई रोप्दा राम्रो सोइल मिक्सचर बनाएर रोपेकी थिएँ। त्यसपछि चाहिँ जाडोमा दिने फुलहरूसँगै यसमा पनि मैले पिनाको झोलमल कहिलेकाहीँ राख्ने गर्थेँ। अरू चाहिँ मैले खासै केही पनि केयर नगरिकन यस्तो राम्रोसँग फुलेको छ यो फुल। यो फुल चाहिँ वर्षको एक पटक मात्रै फुल्ने गर्छ। यो फुलहरू दिउँसोमा यस्तो राम्रोसँग ब्लुम गर्छ भने साँझ परिसकेपछि फेरि यो यस्तो तरिकाले निदाए जस्तो भएर बस्ने गर्छ के। त्यसैले चाहिँ मैले यो भिडियो चाहिँ दिउँसोको समयमा सुट गरेकी छु। यो आइस प्लान्टहरू त हामीले धेरै नै कलर भेराइटी र अरू भेराइटीहरूमा पनि पाउन सकिन्छ। मसँग भने यो मात्रै रहेको छ। यो फुल चाहिँ वर्षको एकपटक फुल्ने फुल भए पनि फुल्दा चाहिँ एकदमै राम्रोसँग फुल्छ। मैले चाहिँ यसको अरू कलरहरू पाएँ भने पनि एड गर्छु भन्ने चाहिँ सोचेकी छु। हाम्रोतिर चाहिँ खासै नर्सरीमा यसको बेर्नाहरू पाइँदैन। यो फुल चाहिँ मेरो गार्डनमा फुलेको लगभग एक हप्ता जति भयो होला। यो फुल चाहिँ फुलेपछि लगभग 15-20 दिनसम्म चाहिँ एकदमै राम्रोसँग नै यसरी नै फुल फुलिराख्छ। यी प्लान्टहरू चाहिँ मेरो यो प्लान्ट चाहिँ लास्ट इयरको प्लान्ट हो। अरू चाहिँ मैले यो वर्ष नै कटिङहरू सारेर यसरी फुलहरू फुलाएकी छु। एकदमै सजिलोसँग सर्छ कि यसको कटिङहरू। तपाईहरूले पनि यो प्लान्ट रोप्नु भएको छैन भने कहीँ नर्सरीमा पाउनुभयो भने चाहिँ ल्याएर रोप्नु होला। वर्षको एकपटक फुल्छ। हामीले त्यति साह्रै केयर नगर्दा पनि यो चाहिँ एकदमै राम्रोसँग फुल्ने गर्छ। यसलाई चाहिँ हामीले कटिङबाट पनि एकदमै सजिलोसँग ग्रो गर्न सकिन्छ। तपाईहरूको साथीभाइकोमा यसको प्लान्ट छ भने पनि सानो कटिङ ल्याएर ग्रो गर्नुभयो भने चाहिँ अर्को अर्को वर्ष चाहिँ यसरी नै ढकमक्क तरिकाले त्यही कटिङबाट धेरै कटिङहरू बनाएर चाहिँ फुल फुलाउन सकिन्छ। यो आइस प्लान्टको फुल पर्मानेन्ट फुल हो। हामीले एकपटक यो फुललाई आफ्नो गार्डनमा एड गर्यौँ भने अर्को अर्को वर्ष चाहिँ यो फुलको कटिङबाट नै बेर्नाहरू बनाएर धेरैभन्दा धेरै फुलहरू फुलाउन सकिन्छ। तपाईहरूले पनि आफ्नो गार्डनमा यो फुललाई चाहिँ एड गर्नुहोला। मैले मेरो गार्डनमा गर्ने हरेक कामहरू तपाईहरुमा सेयर गर्ने गर्छु नि त।
कामहरू गरिसकेपछि त्यसको रिजल्ट पनि तपाईहरुमा सेयर त गर्ने गर्छु। त्यसैले चाहिँ आज मैले मेरो गार्डनमा फुलिरहेको यो आइस प्लान्टको भिडियो तपाईहरुमा सेयर गरेकी छु। तपाईहरुलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरुको साथीभाइ बीच सेयर गर्न पनि नबिर्सिनुहोला। तपाईहरुले मेरो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभयो र बेल बटन प्रेस गर्नुभयो भने चाहिँ मैले राखेको भिडियोहरुको नोटिफिकेसन सबैभन्दा पहिले तपाईहरुको मोबाइलमा आउने गर्छ। त्यसैले प्लान्ट सम्बन्धी यस्तै यस्तै भिडियो हेर्नको लागि बेल बटनलाई पनि प्रेस गर्नुहोला। Thank you. Keep watching. Bye bye. See you soon.